व्यवस्था त एक पल्ट्यो, दुई पल्ट्यो, तीन पल्ट्यो, पल्ट्यो पल्ट्यो।
राजा चाहिन्छ भन्ने विचार ज्वालामुखी हो, त्यो ज्वालामुखी विस्फोट हुनुपर्छ, जनताले विस्फोट गराउने हो।
तपाईहरू पनि यस्तो छातीमा हात राखेर घरमा सुत्नुभन्दा पहिला ओछ्यानमा पल्टिसकेपछि एकचोटि देशको बारेमा साँच्चीकै गहिरिएर घोत्रिएर सोच्नुहोस् त, साँच्चीकै देशमा अब अलिकति प्राण, अलिकति ढुकढुकी मात्रै बाँकी राखेका छन् यिनीहरूले, त्यो पनि कति बेला सकिने हो थाहा छैन। आज तपाईँ नेपालमा सुत्नु भएको छ, भोलि बिहान उठ्दाखेरि कुन चाहिँ देशको प्रान्तमा उठ्नु पर्ने हो थाहा छैन। म न नेताको विरोध गर्न चाहन्छु, न कुनै
राजा जनता मिलेर, सबै पार्टी मिलेर एउटा निकास दिएर तुरुन्तै एउटा अन्तरिम सरकार बनाएर वैकल्पिक व्यवस्था रोज्यौ भने तिमीहरू सुरक्षित अवतरण हुन सक्छौ, नत्र नेपाली जनताको उठेको आँधी बेरीले तिमीहरूलाई बङ्गलादेशको शेख हसिना वाजेद बनाउने छ।
श्री 5 ज्ञानेन्द्र सरकारले ल म जनतासँग मिलेर यो देश बचाउँछु भनेपछि अब राष्ट्रिय झन्डा बोकेर म नेपाली हो, म नेपाली भएर बाँच्न चाहन्छु भनेर नेपाली जनताहरू बिना स्वार्थ सडकमा आउनुपर्छ, आउनै पर्छ र त्यसको शुभारम्भ हो आजको यो कार्यक्रम। फेसबुक हेर्ने हो भने, टिकटक हेर्ने हो भने, सामाजिक सञ्जाल हेर्ने हो भने आज राति नै राजाले श्रीपेच लगाएको हो कि जस्तो महसुस भइसकेको छ। श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक गद्दी आरोहण गरौँ, राज्य अभिषेक गरौँ, राजतन्त्र फर्काउँ। जय देश, जय नरेश।
विदेशी सेनाले दिएको हतियार, तालिम, रासन पानी लिएर नेपाली मार्यौ, राजाले नेपाली मारेनन्। लाज लाग्नुपर्ने भयो। अहिले तिमीहरूका कट्टु खुस्किसक्यो, तिमीहरूको धोती खुस्किसक्यो, अहिले तिमीहरूको गणतन्त्र कसले ल्याइदिएको? प्रचण्ड, बाबुराम, दलालहरू, गगन थापाजी, तपाईँहरूको आन्दोलनको लागि पैसा कसले दिएको? आज लाज लागेन? डोनाल्ड ट्रम्प, महामहिम डोनाल्ड ट्रम्प, मित्र राष्ट्र अमेरिकाका डोनाल्ड ट्रम्पप्रति म हार्दिक सम्मान गर्न चाहन्छु, उहाँप्रति स्यालुट गर्न चाहन्छु यसै कार्यक्रमबाट, किनभने उहाँहरूले यी दलालहरूको, यी ठगहरूको कट्टु खोलिदिने काम गर्नुभएको छ।
राजनीतिक दलको विरोध गर्न चाहन्छु, न कुनै जनताको विरोध गर्न चाहन्छु या कुनै व्यक्ति विशेषको म विरोध गर्न चाहन्न। विरोध गर्न चाहन्छु त म आफ्नै, किनभने मैले मेरो मातृभूमिमाथि गद्दारी गर्नेहरूलाई पनि कहिल्यै सजाय दिन सकिनँ, उनीहरूको विरुद्धमा आवाज उठाउन सकिनँ। म जस्तो नालायक कुपुत्र यो संसारमा अर्को कोही हुन सक्दैन। सबैले म म भन्नुहोला।
यही दलाल दलहरूलाई विस्थापित गरेर अर्को दलाललाई स्थापित गर्ने गरी प्रचण्डलाई मोहम्मद युनिस चाहिँ बनाउन हामी तयार छैनौँ है, मिडिया साथीहरूले बुझ्दा हुन्छ। त्यस कारणले यो आज यति नाङ्गिँदा पनि संसारले चाहिँ नि यिनीहरू ठग हो, दलाल हो, फटा हो भनेर संसारले भन्दा पनि तिमीहरूलाई अझै लाज नलागेर राजामाथि गाली गर्ने।
र अब यो आन्दोलन आन्दोलन मात्र होइन, व्यवस्था परिवर्तनको चिङ्गारी बनेर निस्किएको छ। गणतन्त्र रूपी यो व्यवस्थाको आगो हामी लातले कुल्चिएर निभाउँछौँ। त्यो दिन धेरै टाढा छैन। गद्दारहरूले भाग्ने दिन अब टाढा छैन। खबरदार, होसियार, यो शक्तिलाई, यो आवाजलाई कमजोर नठानियोस् र बलिदानी दिनको लागि पनि तयार भएर सडकमा निस्कनुहुने आदरणीय राष्ट्रवादी योद्धाहरूलाई म हार्दिक नमन अर्पण गर्दछु। पत्रकार साथीहरूलाई हार्दिक नमन अर्पण गर्दछु कि यहाँ आएर हाम्रो हेर्ने आँखा बनेर हामीलाई सपोर्ट गरिदिनु भएको छ। र सुरक्षाकर्मी आदरणीय हाम्रा साथीहरू, उहाँहरू पनि हाम्रो साथी नै हुनुहुन्छ। ढुङ्गा खाने बेला बिचरा उहाँहरू बडो माया लाग्छ। अस्ति 16 दिन हिरासत बसेँ, त्यति बेला उहाँहरूको मर्म बुझेँ मैले। वास्तवमा भन्दैछु, गाली खाने, जनताको ढुङ्गा खाने, जनताले नराम्रो भन्ने सबै बिचरा आर्मी प्रहरीलाई, अनि माथि बसेर सडकमा भिड्नको लागि त्यो परिवार पाल्न पनि नपुग्ने सेलरी दिएर हाम्रै प्रहरी साथीहरूलाई चाहिँ नि दिनरात दुनियाँको ढुङ्गा गाली खानको लागि सडकमा पठाउनु भएको छ। उहाँहरूको यो वेदना, यो दुःखलाई, यो दर्दनाक अवस्थालाई नेपाल सरकारले, म त भन्छु नेपाल प्रहरीको सेलरी भनेको 50,000 भन्दा माथि हुनुपर्छ। जुत्ता फाट्दा जुत्ता सिलाउने पैसा दिँदैन नेपाल सरकारले नेपाल प्रहरीलाई। तैपनि हाम्रै सेवा र हाम्रै सुरक्षाको लागि दिनरात खटिनु भएको छ। उहाँहरूलाई सर्वप्रथम सल्युट गर्न चाहन्छु। म भाषणका लागि भाषण गर्न चाहदिनँ।
हामीले यो कार्यक्रम आयोजना गर्नुको एउटै मात्र मूल उद्देश्य हो कि भर्खरै हाम्रा आदरणीय राजा श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारले एउटा विज्ञप्ति जारी गर्दै एउटा भिडियो सन्देश हामीलाई दिनुभयो कि अब जनताहरूले मलाई साथ दिनुपर्छ। पक्कै पनि आज हाम्रो देशको इतिहास मेटिँदैछ, मेटाइँदैछ। कहिलेकाहीँ तपाईँहरू पनि यस्तो छातीमा हात राखेर घरमा सुत्नुभन्दा पहिला ओछ्यानमा पल्टिसकेपछि एकचोटि देशको बारेमा साँच्चीकै गहिरिएर घोत्रिएर सोच्नुहोस् त, साँच्चीकै देशमा अब अलिकति प्राण, अलिकति ढुटुकी मात्रै बाँकी राखेका छन् यिनीहरूले, त्यो पनि कति बेला सकिने हो थाहा छैन। आज तपाईँ नेपालमा सुत्नु भएको छ, भोलि बिहान उठ्दाखेरि कुन चाहिँ देशको प्रान्तमा उठ्नुपर्ने हो थाहा छैन। आज यो अवस्था कसले बनायो? र यति बेला म आदरणीय, मैले बिहानै पनि कुरा गरेँ, हिजो बेलुका पनि कुरा गरेँ राजेन्द्र लिङ्गदेनज्यूहरूसँग। म यति बेला के भन्न चाहन्छु भने दुर्गा प्रसाई, राजेन्द्र लिङ्गदेन, हाम्रो आदरणीय जति पनि राजाको मुद्दालाई बोकेर पार्टी खोलेर सङ्गठन खोलेर हिँड्नु भएको छ, उहाँहरूलाई के भन्न चाहन्छु भने व्यक्तिगत स्वार्थलाई एउटा कुनामा थन्क्याइदिनुहोस्। देश हामी सबैको साझा हो। तपाईँहरू प्रधानमन्त्री बन्नुहोस्, मन्त्री बन्नुहोस्, नेता बन्नुहोस्, जेसुकै बन्नुहोस्, राजाले भोलि विश्वास गरेको दिनमा तपाईँलाई जसलाई चाहे त्यसलाई बनाइदिनु होला, त्यो तपाईँहरूले खानुहोस्। तर हामी तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छौँ भने सबैभन्दा पहिला एउटा दलीय, संस्थागत र सङ्गठनात्मक जुन स्वार्थ छ त्यसलाई छोडेर एकपटक म बिन्ती गर्छु, हामी सबै एउटै कितामा आउँ, एउटै छारी मुनि आउँ अनि देश बचाउनको लागि सङ्घर्ष गरौँ। र यो युद्ध हो, हामी युद्ध भूमिमा, यो रणभूमिमा हामी होमिएका छौँ। मेरो पछाडि हुनुहुन्छ आदरणीय पशुपति खड्काज्यूहरू, मनोज सापकोटाज्यूहरू लगायत यहाँ यो वीर योद्धाहरू, उहाँहरूको योगदानलाई पनि कमजोरी नठानियोस्। सायद उहाँहरू हुनु नभएको भए राज संस्थाको मुद्दालाई यति बलियो बनाएर आज सडकमा हामीले यसरी भाषण गर्ने मौका पाउने थिएनौँ। यो कुराको पनि हेक्का रहोस्। र म कसैको विरोध गर्न चाहदिनँ। म न नेताको विरोध गर्न चाहन्छु, न कुनै राजनीतिक दलको विरोध गर्न चाहन्छु, न कुनै जनताको विरोध गर्न चाहन्छु या कुनै व्यक्ति विशेषको म विरोध गर्न चाहन्न। विरोध गर्न चाहन्छु त म आफ्नै, किनभने मैले मेरो मातृभूमिमाथि गद्दारी गर्नेहरूलाई पनि कहिल्यै सजाय दिन सकिनँ, उनीहरूको विरुद्धमा आवाज उठाउन सकिनँ। म जस्तो नालायक कुपुत्र यो संसारमा अर्को कोही हुन सक्दैन। सबैले म म भन्नुहोला। मलाई थाहा छ आजको मितिबाट हाम्रो आन्दोलन अनवरत चल्नेछ। आज हामी यहाँ केही थोरै छौँ। हिजो पुष्पकमल दाहाल प्रचण्डज्यूहरूले पनि जङ्गल पस्ने बेलामा 8-10 जना त्यो जङ्गलमा खरायो मार्ने भरुवा बन्दुक बोकेर जङ्गल पस्नु भएको थियो। त्यसैलाई सङ्गठन बढाएर उहाँहरूले भोलिको दिनमा भविष्यमा व्यवस्था परिवर्तन गर्न सक्ने शक्ति भएको त्यो सङ्गठन तयार गर्नुभयो। हामी पनि त्यही अध्यायको सुरुवात आजको मितिबाट गर्दैछौँ, आजकै तिथिबाट गर्दैछौँ। र अब यो आन्दोलन आन्दोलन मात्र होइन, व्यवस्था परिवर्तनको चिङ्गारी बनेर निस्किएको छ। गणतन्त्र रूपी यो व्यवस्थाको आगो हामी लातले कुल्चिएर निभाउँछौँ। त्यो दिन धेरै टाढा छैन। गद्दारहरूले भाग्ने दिन अब टाढा छैन। खबरदार, होसियार, यो शक्तिलाई, यो आवाजलाई कमजोर नठानियोस्, किनभने यो आवाज एउटा राष्ट्रवादी युवाको हो, यो आवाज एउटा राष्ट्रवादी छोराको हो। र म एउटा अन्तिममा केही एउटा सानो कुरा राख्न चाहन्छु। हिजो श्री 5 महेन्द्र सरकारले हाम्रा देशका युवाहरूलाई आफ्नो राष्ट्रमा बोलाउनको लागि, देशको अस्मिताको रक्षाका लागि घर फर्क अभियान चलाउनु भएको थियो। र म आज यहाँबाट विदेशमा रहनुहुने सम्पूर्ण युवा जनशक्तिहरूलाई त्यही महेन्द्र पथको मार्गमा टेकेर घर फर्किनको लागि हार्दिक आग्रह गर्दछु। र म यहाँबाट भन्छु, हिजो हामीलाई भनियो 4-4 बिघा जग्गा सामन्ती राजाहरूले लुटेर लिएका हामी प्रत्येक घरमा बाँड्छौँ भनेर हामीलाई खोक्रो झुटो आश्वासन देखाइयो। म ती युवाहरूलाई भन्छु, अब घर फर्क अभियान सुरु गर्नुहोस्, हामीलाई आन्दोलनमा साथ दिनुहोस्। जुन दिन यो व्यवस्था ढल्नेछ, यिनै गणतन्त्रवादीहरूको स्विस ब्याङ्कमा लुकाएको एक एक रुपियाँ पैसा निकालेर तपाईँहरूको ऋण तिर्नेछौँ र तपाईँहरूलाई रोजगारीको व्यवस्था गर्नेछौँ। विश्वास गरे गर्नुहोस्, नगरे नगर्नुहोस्, तर अन्तिम पटक एक पटक अब हामीलाई विश्वास गरिदिनुहोस्। देशका खातिर तपाईँ नै नेता बन्नुहोस्, तपाईँ नै प्रधानमन्त्री बन्नुहोस्, तपाईँ नै मन्त्री बन्नुहोस्, तर हामीलाई देश जोगाउने कुरामा सहयोग गरिदिनुहोस्। हामीलाई देश चाहियो। म दर्शकलाई जोडेर बिन्ती गर्छु सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीसँग, देश मरेको छ आज, साँच्चीकै देश मरेको छ, साँच्चीकै नेपाल आमा कायल घायल भएकी छिन्। म बिन्ती गर्छु अब एक पटक, अन्तिम पटक यो धर्मको युद्ध, यो कुरुक्षेत्रको रणभूमिमा आफूले आफूलाई नेपाल आमाको लागि म त बलिदानी दिन तयार छु, अब तपाईँहरू पनि बलिदानी दिन तयार हुनुहोस्। म बिन्ती गर्छु सम्पूर्णलाई र मेरो समयको पाबन्दीको कारणले गर्दाखेरि पनि म आफ्नो भनाइलाई यहीँ अन्त्य गर्दै, आजको आन्दोलन केवल सुरुवात होइन, आजको आन्दोलन यो व्यवस्थाको अन्त्य हो भन्ने कुराको हेक्का राख्न सम्पूर्णलाई म अनुरोध गर्दै र यो जानकारी गराउँदै यहाँबाट बिदा हुन्छु। सबैको साथ र सबैको सहयोगको अपेक्षा गर्नेछु र हामी अनवरत लड्नेछौँ, सडकमा छौँ, आजबाट हामी सधैँ सडकमा छौँ। तपाईँहरू हाम्रो साथमा हुनुहोस् या नहुनुहोस्, यो व्यवस्था त एक पल्ट्यो, दुई पल्ट्यो, तिन पल्ट्यो, पल्ट्यो पल्ट्यो।
कार्यक्रमका आयोजक मनोज सापकोटाज्यू, सहभागी राष्ट्रवादी साथीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, अब हुन त हिजो पनि हामी केही आन्दोलन यहाँ गरेका थियौँ। अब श्री 5 ज्ञानेन्द्र सरकारले राष्ट्र बचाउन नेपाली जनताको साथ चाहियो भनेपछि देशव्यापी रूपमा जनता उत्साहित भएको छ र हामीले पनि उक्त भिडियो सन्देशको भव्य स्वागत गरेका छौँ र जनताले त्यसलाई मनदेखि व्यापक रूपमा स्वागत गर्नुभयो। तर घर घरबाट, टोल टोलबाट गणतन्त्र खारेज गरौँ, श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण गरौँ, ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा घोषणा गरौँ भन्ने किसिमले अब जनता मूल नारा बनाएर घर घरबाट जाग्नुपर्छ। किन भन्दाखेरि हामी नेपाली जनता होइन, एउटा नेताले झुटो सपना बाँडेर क्षेत्रमा भोट माग्न आउँछ, म मन्त्री हुन्छु भन्छ, म मुख्यमन्त्री बन्छु भन्छन्, म यो गर्छु त्यो गर्छु भनेर त्यो झुटो सपना दिने मान्छेलाई बारम्बार भोट हालेर विश्वास गर्ने हामी नेपाली जनता श्री 5 ज्ञानेन्द्र सरकारलाई विश्वास गर्ने कि नगर्ने? आज राजसंस्था थिएन भने सिङ्गो नेपाल बन्दैन थियो, आज राजसंस्था थिएन भने हामी नेपाली बन्दैन थियौँ। अब राजसंस्था नहुँदा आज हामी टुहुरा नेपाली भएका छौँ। आज 17-18 वर्ष भयो श्री 5 ज्ञानेन्द्र सरकारले गद्दी छोडेको। यो समयमा इतिहासको सबैभन्दा दुःख कष्ट नेपाली जनताले भोगेका छन्। आज 1 करोडको हाराहारीमा युवाहरू गणतन्त्र मन नपराएर, पार्टीका नेता मन नपराएर विदेशमा गएर काम गर्न बाध्य भएका छन्। हाम्रो आँखाको अगाडि हाम्रा युवा शक्ति विदेशी नोकर भएको हेर्दा हामीलाई लाजमर्दो महसुस भएको छ। त्यस कारणले उहाँहरूको सपना पनि नेपालमा राजसत्ता पुनर्स्थापना गर्ने, श्री 5 ज्ञानेन्द्र सरकारलाई राजा घोषणा गर्ने भएको कारणले चाहिँ अब यो आन्दोलन एउटा कुनै अभियन्ताको मात्रै होइन, यो विचार हो। यो विचार नै एउटा ज्वालामुखी हो। राजा चाहिन्छ भन्ने विचार ज्वालामुखी हो। त्यो ज्वालामुखी विस्फोट हुनुपर्छ, जनताले विस्फोट गराउने हो। अब हामीलाई चाहिँ भन्थे जनताले, तपाईँहरू चाहिँ बिँड तातेर हुन्छ, तापके तात्नु पर्दैन भनेर बारम्बार हामीलाई नेपाली जनताले भन्थे। राजाले कुनै गद्दी र सिंहासनको लोभ गरेर पटक पटक मलाई राजा बनिदिनु पर्यो भनेको अवस्था होइन। यो ज्ञानेन्द्र सरकारले कठिन परिस्थितिमा बाध्य भएर जहाँ गए पनि राजा आइदिनु पर्यो, देश बचाइदिनु पर्यो, स्यालहरूले देश खतम बनाए, सिंह आइदिनु पर्यो भनेपछि बाध्यात्मक परिस्थितिमा श्री 5 ज्ञानेन्द्र सरकारले ल म जनतासँग मिलेर यो देश बचाउँछु भनेपछि अब राष्ट्रिय झन्डा बोकेर म नेपाली हो, म नेपाली भएर बाँच्न चाहन्छु भनेर नेपाली जनताहरू बिना स्वार्थ सडकमा आउनुपर्छ, आउनै पर्छ र त्यसको शुभारम्भ हो आजको यो कार्यक्रम।
र भाषण त धेरै गरेर खासै नेपाली जनताहरूले पटक पटक सुन्ने कुरै यही हो। हामी चाहिँ विगत 15 वर्ष अगाडिदेखि सडकमै छौँ। गणतन्त्र मुर्दाबाद, धर्मनिरपेक्ष मुर्दाबाद, सङ्घीयता मुर्दाबाद भनेको भनेछौँ। सायद त्यो अथक प्रयासको कारणले आज चाहिँ फेसबुक हेर्ने हो भने, टिकटक हेर्ने हो भने, सामाजिक सञ्जाल हेर्ने हो भने आज राति नै राजाले श्रीपेच लगाएको हो कि जस्तो महसुस भइसकेको छ। त्यो पनि त जनमत हो नि। सडकमा आउन ढिला गर्नु जनताहरूको कुरा हो। हामी चाँडै आउनु भनिरहेको छौँ। जति बढी गणतन्त्र लम्ब्यो उति हामीले दुःख कष्ट पीडा पाउने हो। हामी कुनै दलको कार्यकर्ता भएर रमाउने काम छोडौँ, राष्ट्रिय नागरिक नेपाली जनता भएर राज संस्थालाई म राजावादी हो, म राजा चाहन्छु भनेर नेपाली जनताले आजैदेखि सामाजिक सञ्जालमा एउटा चाहिँ स्ट्याटस प्रोफाइल बनाउनुहोस्, तब न बस्छ नेपाल। म माओवादी हो भनेर, म काङ्ग्रेस हो भनेर, म एमाले हो भनेर, म राष्ट्रिय स्वतन्त्र पार्टी हो भनेर भन्नुभन्दा म राजावादी हो भन्न सक्नुपर्छ, तब मात्रै हामी सच्चा नेपाली हुन सक्छौँ। त्यसकारणले अब यहाँहरूलाई हामी निरन्तर आन्दोलनमा जोड्ने क्रममा यो भोलि पर्सि निरन्तर अगाडि बढ्नेछ। आगामी फागुन 17 गते शनिबार हामी सामकोसीमा 12 बजे भेला भएर त्यहाँबाट विशाल मोटरसाइकल र्याली सहित राष्ट्रिय झन्डा सहित हजारौँ हजारको सङ्ख्यामा जनताको सहभागितामा श्री 5 ज्ञानेन्द्र सरकारको महाबाढीलाई जनताले सम्मान गरौँ, त्यसलाई स्वागत गरौँ भन्दै नारायणी आउने कार्यक्रम छ। नारायणीमा हजारौँको सङ्ख्यामा नेपालीले त्यहाँ बसेर श्री 5 ज्ञानेन्द्र सरकारलाई welcome, स्वागत गर्न सक्नुपर्छ। त्यसको लागि साथ दिन म सम्पूर्ण नेपाली जनतालाई आह्वान गर्न चाहन्छु। यो आन्दोलनमा जो राजा चाहिन्छ भनेर राप्रपामा लाग्नुभयो होला, काङ्ग्रेसभित्र गुम्सेर बस्नुभयो होला, एमालेमा गुम्सेर बस्नुभयो होला, माओवादीमा गुम्सेर बस्नुभयो होला, तपाईँहरू जहाँ हुनुहुन्छ त्यो दिनको लागि चाहिँ नारायणीको मूल गेट दरबार मार्गमा सहभागी हुन म अनुरोध गर्न चाहन्छु। त्यो दरबार मार्गमा कन्सर्ट हुँदा त्यहाँ भरिन्छ मान्छे, एमाले कार्यक्रम गर्दा झुटो आश्वासन दिँदा त्यहाँ भरिन्छ मान्छे, तर ज्ञानेन्द्र सरकारलाई राजा घोषणा गरौँ भन्दा पनि त्यो नारायणीको दरबार मार्ग मात्रै नभएर रत्नबागसँग भरिने गरी जनतालाई आउन म आग्रह गर्न चाहन्छु। त्यो कार्यक्रम कुनै एउटा राजावादीको मात्रै होइन, कुनै एउटा अभियन्ताको मात्रै होइन, देशको कार्यक्रम हो। राजा फर्काउने देशको लागि हो, पशुपति खड्काको लागि होइन। राजा फर्काउने राप्रपाको लागि होइन, राजा फर्काउने सिङ्गो देश अखण्ड नेपाल कायम गर्न, धर्म बचाउनको लागि राजा फर्काउने हो। त्यसकारणले त्यो कार्यक्रममा तपाईँ जहाँ जहाँ हुनुहुन्छ, जहाँ जहाँबाट सक्नुहुन्छ, हाते मालो साथ सहयोग, तन मन धनले सहयोग गर्न अनुरोध गर्न चाहन्छु। त्यो कार्यक्रमको सहभागिता उल्लेखनीय भयो भने त्यही कार्यक्रम नारायणीबाट हामी निरन्तर रूपमा राजालाई नारायणी छिराउने, श्रीपेच लगाइदिने, श्रीपेच र राजदण्ड सहित जङ्गी पोसाकमा श्री 5 ज्ञानेन्द्र सरकारको त्यो रूप हेर्न चाहन्छौँ हामी अब। त्यसकारणले म यो आजको कार्यक्रम मार्फत त्यो कार्यक्रममा जोडिनु हुन पनि म सम्पूर्ण तमाम राष्ट्रवादी नेपाली नागरिकहरूलाई अनुरोध गर्न चाहन्छु। हामी पार्टीको कार्यकर्ता भएर होइन, नेपाली जनता भएर गर्व गरौँ, राजावादी भएर गर्व गरौँ। अब हेर्नुहोस्, यो व्यवस्था, यो नेता त डोनाल्ड ट्रम्पले ठग भनिदिएपछि अब हामीले यो गणतन्त्र, यो पार्टी किन मान्ने? गणतन्त्रको मतियारहरू यो व्यवस्थाले ठगेको कुरा त संसारको शक्तिशाली देशको राष्ट्रपतिले ठग भन्दैपछि हामीलाई कति लाजमर्दो भएको छ, हामीलाई हिंसाबोध भएको छ। त्यसैले हामी ठग होइनौँ, हामी वीर नेपाली हो भन्नको लागि पनि श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक गद्दी आरोहण गरौँ, राज्य अभिषेक गरौँ, राजतन्त्र फर्काउँ। जय देश, जय नरेश।
देशभक्तहरूको आन्दोलन भन्दा नि देशभक्तहरूलाई बोलाउने आन्दोलन भन्ने ल्याए भएदेखि अलिक सजग हुन्थ्यो। देशभक्तहरूलाई सडक आऊ भन्ने आन्दोलनमा मलाई पनि बोल्न दिनुभएकोमा आयोजकलाई धन्यवाद। यो देशमा व्यथिति यति भइसक्यो, विकृति यति बढिसक्यो, यो सबैले सबैलाई भनिसक्यौँ, जम्मैलाई कण्ठ छ, हर हर घरमा हरेक दिन हरेक व्यक्तिहरूले भनेका कुराहरूबाट सबैले बुझिसके, सुनिसके, जानिसके, को कस्तो, को कहाँ छ, को के का लागि हिँडेको छ त्यो पनि थाहा पाइसके। र आह्वान गर्नेहरूले आह्वान गर्छन्, चित्त बुझ्नेले लाइक गर्छ, चित्त नबुझ्नेले कमेन्ट गर्छ, त्यस पछाडि यो समय त्यसै गरी टर्छ। यो देशमा व्यथिति कति छ के छ त्यो नबुझेकोलाई बुझाउँ। देश अब अगाडि बढाइसके पछाडि के गर्ने त्यो कुरा अगाडि बढ्छौँ। नेतृत्व कसको लिएर जाने, कसरी जाने, कहाँबाट एकीकृत हुन सकिन्छ त्यो कुराहरूलाई राख्दै जाउँ। त्यसपछि अगाडिको भविष्य हेरेर जाउँ। भविष्यको निम्ति आम जनतालाई सडकमा बोलाउँ, यो व्यथितिको अन्त्य गरौँ। त्यो गर्नलाई कुनै एक जोसुकै होस् राज्यको राष्ट्रभक्त र देश निर्माण गर्न सक्ने शक्तिलाई त्यो शक्तिमा आबद्ध हौँ यो भन्दै अगाडि बढौँ। म तपाईँहरूलाई एउटा विकृति देखाउँछु, त्यो विकृति र यिनीहरूको पराकाष्ठ देखाउँछु। यसलाई सही सदुपयोग गर्ने हो भनेदेखि कस्तो हुन्छ देश, म एउटा सानो जम्मा एउटा बिलबाट तपाईँहरूलाई व्याख्या गरेर देखाउँछु। मसँग एउटा आजभन्दा 2 वर्ष अगाडि मेरो साथीले किनेको गाडीको बिल छ। मेरो साथी सम्पन्नै हुनुहुन्थ्यो, उहाँलाई गाडी चढ्ने सोख पनि थियो, त्यसैले उहाँको गाडी थियो टेस्ला। टेस्ला कम्पनीको इलेक्ट्रिक गाडी त्यति बेला नेपाल सरकारले इलेक्ट्रिक गाडीमा भारी छुट दिन्थ्यो। भारी छुट दिँदाखेरि कति पैसा लाग्दो रहेछ त्यो बिल मैले बोकेर लिएर आएको छु। उहाँले गाडी किन्नुभएको 41,60,450 रुपियाँमा, जम्मा है 41,60,450मा। भन्सारमा आए पछाडि नेपाल सरकारलाई यो देशभित्र छिराउनलाई इजाजत पत्र लिनलाई गेट पास बनाउनलाई 40%, 16,64,000 रुपियाँ, 54,000 रुपियाँ यसको 40% कर लियो राज्यले। यो 16,64,000मा जोडेर 41 लाख र 16 लाख जोडेर 58,24,630 रुपियाँ भयो। त्यसको 15% अन्तशुल्क भनेर लियो। यो पनि सरकारलाई कर है, सरकारले लग्यो। त्यो लगिसके पछाडि अनि हाम्रो बाटो बनाइदिन, हाम्रो बाटो भत्किहाल्यो भने बनाइहाल्न, बाटो रोकिहाल्यो भने तुरुन्तै सफा गरिहाल्न, अनि हाम्रा गाउँ गाउँमा बाटो पुगेको छैन त्यहाँ बाटो पुऱ्याइदिन, अनि हाम्रो त्यो बाटोलाई खाल्टा खुल्ली छ धुलो छारो उठ्छ भनेर पिच गर्नलाई भनेर यो 14 भन्छ भौतिक पूर्वाधारको लागि लियो 41,60,450को 30% 12,48,000 रुपियाँ पैसा त्यहाँबाट लियो, नेपाल सरकारको करमा गयो। अब यो जम्मै जोडिसकेपछि गाडीको मूल्य पुग्यो 56,98,365 रुपियाँ, के 68 लाख।
राजेन्द्र लिङ्देनले पोखरामा सोध्दै हुनुहुन्थ्यो रे, होइन माइतीघर मण्डलामा देशभक्तहरू जम्मा हुन थाले कि थालेनन्, अब उहाँ जोडिन जान्नुपर्छ हामी पनि भन्दै हुनुहुन्थ्यो रे। हामी त्यही सुरुवात गर्न आएका हौँ। हामी देशभक्तहरू त्यही सुरुवात गर्न आएका। पर्सि शिवरात्रिमा पशुपतिमा हुने भिड बराबरको भिड यहाँ माइतीघर मण्डलामा हुनेछ।
आज यो माइती घरमा यहाँहरूले सुरु गर्नुभएको राष्ट्रियताको आन्दोलनमा मान्छे नदेखिए तापनि तपाईँहरूले अघि नै भन्नुभयो यो आगोको झिल्का हो। यहाँ सञ्चारकर्मी मित्रहरूलाई नि म भन्न चाहन्छु, तपाईँको 61, 62, 63को आन्दोलनमा गिरिजाप्रसादको बाउछोरी रामशरण महत अनि त्यसपछि माधव कुमार नेपाल केही 50-60 जना मान्छे त्यहाँ सडकमा संसद बैठक बस्थे। तिनीहरूको आन्दोलन केही पनि थिएन। जब तिनीहरूलाई विदेशीले भारतले जुन किसिमले चाहिँ नि साथ दियो, दिल्लीमा गएर 12 बुँदे सम्झौता गरे, माओवादीले गाउँ गाउँमा गएर के गरे त भन्दाखेरि कि एउटा मान्छे पठा काठमाडौँ आन्दोलनको लागि, कि मान्छे निकाल, कि बोरामा पैसा ले, कि बोरामा चामल ले, कि पैसा ले भनेर मान्छेलाई मर्न र बाँच्न पर्ने बाध्यता बनाइसकेपछि कि मर्नु पर्यो कि बाँच्नु पर्यो, त्यो एउटा रोज्न पर्ने भएपछि नागरिकहरूले त्यो आन्दोलन पुरै थाहा नपाइकन यहाँ आए। भारतीयहरूले पैसा दिए। थानकोटदेखि त्रिपुरेश्वरसम्मको लागि भारतीयहरूले बेहोर्यो, कोटेश्वरतिर अर्कोले बेहोर्यो, अर्को देशले बेहोर्यो, अर्को युरोपियन युनियनले बेहोर्यो, अनि यता शान्ति बाटिकादेखि यता चक्रपथदेखि यता अमेरिकन दूतावासले बेहोर्यो। सबैले पैसा बेहोरेर मान्छे किनेर काठमाडौँमा ल्याएर सडक जनआन्दोलन कथित 2062-63 को कथित जनआन्दोलन सफल बनाए। यो हामीले देखेकै छ। र आज प्रचण्डले एउटा कुरा भनेछन्, रक्षानमा इतिहासले रक्षानमा मिल्काइएका सलबलाउन थाले भनेर राजालाई भनेछन्। राजाले अस्ति भर्खर चाहिँ प्रजातन्त्र दिवसको उपलक्ष्यमा आम नागरिकलाई सम्बोधन गरेर, जनतालाई सम्बोधन गरेर जुन किसिमको सन्देश दिनुभएको थियो, त्यसले यिनीहरूको मुटुमा ढ्याङ्ग्रो ठोकेर जुन किसिमले यिनीहरू तिल मिलाएर अहिले बौलाउँदै हिँडिरहेका छन्, रक्षामा पठाइए पुर्याइएको शक्ति भनेका छन्। खबरदार प्रचण्ड, तिमीले देहरादुनको चक्रता स्थित ब्यारेकमा, भारतको सरकारी ब्यारेकमा तिम्रो लडाकुलाई तालिम गराएर हतियार रासन पनि दिलाएर त्यो भारतमा तालिम दिएपछि त्यो हतियार र त्यो लडाकुले आएर नेपाली दाजुभाइ मारेको जस्तो राजाले मारेनन्। राजाले तिमीहरूलाई जोगाएको थियो, राजासँग सेना थियो, सेना प्रयोग गरेको भए तिमीहरूको रगतको खोलो बग्ने थियो। तर राजाले माओवादी भए पनि मेरै देश जनता हुन्, काङ्ग्रेस भए पनि मेरै जनता हुन्, एमाले भए पनि मेरै जनता हुन्, सबै मेरो नेपाली जनता हुन् भनेर नेपाली जनतालाई राजाले त्यो किसिमले नेपाली जनता जोगाउनको लागि राजगद्दी त्यागेका हुन्। आफैले स्वइच्छाले देशमा शान्ति आउँछ, सुव्यवस्था आउँछ, मुलुक समृद्धिको बाटोमा अगाडि बढ्छ, नेपाली जनताको उन्नति प्रगति हुन्छ भने त्यसको लागि राजतन्त्र बाधक हो भने म राजगद्दी छोडिदिन्छु भनेर हाँसी हाँसी राजगद्दी छोडिदिएका हुन्। इतिहासमा कुनै पनि देशका राजा शासकहरूले त्यसरी राजगद्दी छोडेका छैनन्, त्यति सजिलो छोडेका छैनन्। त्यसैले ख्याल गर प्रचण्ड, तिमीहरूले त विदेशी सेनाले दिएको हतियार तालिम रासन पानी लिएर नेपाली मार्यौ, राजाले नेपाली मारेनन्। लाज लाग्नुपर्ने भयो। अहिले तिमीहरूका कट्टु खुस्किसक्यो, तिमीहरूको धोती खुस्किसक्यो, अहिले तिमीहरूको गणतन्त्र कसले ल्याइदिएको प्रचण्ड, बाबुराम, दलालहरू, गगन थापाजी, तपाईँहरूको आन्दोलनको लागि पैसा कसले दिएको? आज लाज लागेन? डोनाल्ड ट्रम्प, महामहिम डोनाल्ड ट्रम्प, मित्र राष्ट्र अमेरिकाका डोनाल्ड ट्रम्पप्रति म हार्दिक सम्मान गर्न चाहन्छु, उहाँप्रति स्यालुट गर्न चाहन्छु यसै कार्यक्रमबाट, किनभने उहाँहरूले यी दलालहरूको, यी ठगहरूको कट्टु खोलिदिने काम गर्नुभएको छ। लाज लाग्नुपर्ने हो। अझै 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 गफ दिँदैछन्, अझै थर्काउँदैछन्, अझै आउँदैछ यिनीहरूलाई पैसा। तपाईँहरूले बुझ्नु होला, कोही मिडियाहरूले, नागरिक त छैनन्, उनीहरूलाई पैसा अझै आउँदैछ, युरोपियन युनियनबाट आउँदैछ, दक्षिण कोरियाबाट आउँदैछ, भारतको कङ्ग्रेसाईहरूले जम्मा गरेर दिँदैछ। यो पैसा किन दिएको त? तिम्रो गणतन्त्र कसले ल्याइदिएको? यो सङ्घीयता धर्मनिरपेक्षताको लागि कसले खर्च गरेको? आज तमाम नेपालीले थाहा पाइसके, अझै पनि तिमीहरूलाई लाज लाग्दैन? अझै राजालाई रक्षामा मिल्का इतिहास भन्ने लाज शरम छैन? अनि बाबुराम भट्टराई अर्का आतङ्ककारी दलाल के भन्दछन् भने संविधान अनुसार राजालाई कारवाही गर्नुपर्छ अरे। के कारवाही? तिमीहरूले राजाले बिउताइदिएको संसदबाट राजालाई नै निलम्बन गरेर भुटानको के अरे सिक्किमको शैलीबाट तिमीहरूले संविधान सभाको चुनाव गरेका थियौ। अनि जनताले दिएको सुझावको पोको त्यही बाबुराम भट्टराई संवैधानिक समितिको सभापति हुँदा लुकाएको थियो। त्यसलाई लाज शरम छैन? जनताले दिएको मत नखोल्ने अनि त्यहाँबाट आज चाहिँ नि राजालाई च्यालेन्ज दिने। तिमी वैधानिक छ, त्यो गणतन्त्र वैधानिक छ। यहाँ त नेपाली जनता, हामीले नेपालको मामलो जसरी नि जसो गरी नै राम्रो नेपालीले शान्ति चाहेको हो, त्यसकारण नेपाली नजागेको, केही नगरेको। तिमीहरूको करतुत खुल्यो। अब तिमीहरूलाई टोल टोलबाट तिरस्कार गर्नेछन्, बाटोमा ढुङ्गा हान्नेछन् नेपाली नागरिकले। अब देशभक्तहरूले तिमीहरूले ख्याल गर, बोल्दा ख्याल गर, होइन भने तिमीहरू सबैजना मिलेर आऊ, गोलमेज सम्मेलन गर, राजालाई समेत राखेर कसरी अब यो देशलाई सुरक्षित गराउन सकिन्छ, यो देशको सार्वभौमिकता कसरी जोगाउन सकिन्छ, यो देशको स्वतन्त्रता कसरी जोगाउन सकिन्छ, यो देशको स्वाधीनता कसरी जोगाउन सकिन्छ, यो देशको सभ्यता संस्कृति कसरी जोगाउन सकिन्छ, यो देशलाई कसरी आत्मनिर्भरताको बाटोमा लान सकिन्छ, त्यो कुरामा खोज्ने हो, देशको स्वार्थ खोज्ने हो। देश सबैभन्दा विचारभन्दा, विदेशी विचारभन्दा, विदेशीको स्वार्थभन्दा आफ्नो माटोको स्वार्थ, नेपाल भूमिको स्वार्थलाई खोज्छौ भने तिमीहरू एक ठाउँमा आऊ, राजासँग वार्ता गर र सबैजना मिलेर, राजा जनता मिलेर, सबै पार्टी मिलेर एउटा निकास दिएर तुरुन्तै एउटा अन्तरिम सरकार बनाएर वैकल्पिक व्यवस्था रोज्यौ भने तिमीहरू सुरक्षित अवतरण हुन सक्छौ, नत्र नेपाली जनताको उठेको आँधी बेरीले तिमीहरूलाई बङ्गलादेशको शेख हसिना वाजेद बनाउने छ। तर यो मानेमा बनाउने छ। शेख हसिनालाई त अर्कैले डिजाइन गरेर मोहम्मद युनुसलाई ल्याए, तर हामी यहाँ फेरि यही दलाल दलहरूलाई विस्थापित गरेर अर्को दलाललाई स्थापित गर्ने गरी प्रचण्डलाई मोहम्मद युनुस चाहिँ बनाउन हामी तयार छैनौँ है। मिडिया साथीहरूले बुझ्दा हुन्छ। त्यस कारणले यो आज यति नाङ्गिँदा पनि संसारले चाहिँ नि यिनीहरू ठग हो, दलाल हो, फटा हो भनेर संसारले भन्दा पनि तिमीहरूलाई अझै लाज नलागेर राजामाथि गाली गर्ने। र नेपाली जनतालाई भन्न चाहन्छु, आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, राजाले यति बेला गुहार मागेको अवस्था हो।
हिजो राजाको पालामा मोजमस्ती गर्ने, राजाको अगाडि पछाडि रहेका चाटुकरहरू, शाही नातेदारहरू, राणाहरू, कार्कीहरू, खड्का काजी साहेबहरू, तिमीहरू पूर्व जर्नेल, पूर्व चिफ, पूर्व आइजिबी, डिआइजी तपाईँहरू कहाँ जानुभयो? पूर्व सचिवहरू कहाँ हुनुहुन्छ? पूर्व न्यायाधीश, प्रधान न्यायाधीशहरू तपाईँहरू कहाँ हुनुहुन्छ? तपाईँहरू स्वार्थमा लागेर यो मुलुकको माटोलाई नदेख्ने तपाईँहरूले कहाँ हुनुहुन्छ तपाईँहरू यति बेला? राजाको शाही नातेदार, राजाको पछि लागेका व्यापारी घरान्याहरू मान्छे मात्र आज काठमाडौँमा माइती घरमा जम्मा हुने 50,000 जम्मा हुन्छ, कहाँ लुकेका छौ? यो यस्तो स्वार्थले नेपाललाई नदेखेको, राष्ट्रियताको चेतना नभएको त्यस्ता गँवार नागरिक जसले खाना लाउन मात्रै जानेको छ, जसले सम्पत्ति थुपार्न मात्रै जानेको छ, जसलाई यो मातृभूमिप्रतिको कर्तव्य के हो, म नागरिक भइसकेपछि त्यो देशको नागरिकको हैसियतले मातृभूमिको कर्तव्य के हो, त्यस्ता थाहा नपाएका नागरिकहरूलाई म धिक्कार भन्न चाहन्छु। यही माइतीघर मण्डलाको जुन यो कार्यक्रम मार्फत दिन चाहन्छु, सन्देश दिन चाहन्छु। लाज पनि लाग्न पर्ने हो नि। त्यसैले अब न प्रत्येक नेपाली आजबाट, हिजो हामीले पनौतीमा बेलुका एउटा कार्यक्रम गऱ्यौँ, प्रत्येक नेपाली देशैभरिबाट नेपालीहरू नजाग्ने हो भने तपाईँ हाम्रो नेपाली नागरिकता तपाईँ हाम्रो साथमा रहने छैन, नेपाली हाम्रो पहिचान रहने छैन। तपाईँ हाम्रा छोराछोरीलाई भोलि हामीले सगर्व साथ हाम्रो नेपाली नागरिकता बुझाउन सक्ने छैनौँ। त्यसैले आम नेपाली नागरिक जाग्ने बेला यसै हो। राजाले अन्तिम अवस्थामा पुगेर यो राष्ट्रको अस्तित्वमाथि ख्याल आएको अवस्थामा देखेर, यो राष्ट्रको अस्तित्व भिरको डिलमा पुगेको अवस्थालाई देखेर राजाले चिन्ता गरेर, राजाले आफ्नो गद्दीको स्वार्थले होइन। त्यसकारणले तपाईँहरूलाई नेपालको माया छ भने, यो मातृभूमिप्रति तपाईँहरूलाई अलिकति स्नेह छ भने, इमान्दार हुनुहुन्छ भने जाग्नुहोस्, देशैभरिबाट जाग्नुहोस् भन्न चाहन्छु। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार, धन्यवाद।